सर्वप्रथम म परमेश्वर पितालाई धन्यवाद दिँदै जति पनि आजको सङ्गतिमा, आराधना सङ्गतिमा आउनुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई म प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, परमेश्वरलाई हामी अति नै धन्यवाद दिन्छौँ, किनभने आज परमेश्वरले अनि आज तपाईँ र अनि हामीलाई यसरी परमेश्वरले सहायता गर्नुभएको छ। अनि आजको यो समय, यो घडीहरू प्रभुले दिनुभएको लागि हामी अति नै धन्यवाद दिनुपर्छ। र आज साँच्चै आजको यो दिन एकदमै महत्त्व दिन छ र एकदम नै यो समयलाई मध्यनजर गर्दै आज हामी यसरी परमेश्वरको आराधना, महिमा, आदर, प्रशंसा गर्न पाएका छौँ। परमेश्वरको महान प्रबल जिउँदो जीवित वचन पनि हामी सुन्न पाएका छौँ। प्रभुलाई अति नै धन्यवाद दिनुपर्छ। आजको विषयवस्तु हुनेछ व्यवस्थाको बारेमा है। आज हामीले व्यवस्था, जब हामी परमेश्वरले व्यवस्था दिनुभयो, अनि व्यवस्था किन दिनुभयो है, व्यवस्थाको काम के हो त है, व्यवस्थाको काम के हो, व्यवस्था भनेको के हो र व्यवस्था कसलाई दिनुभएको थियो र व्यवस्था किन दियो र व्यवस्था काम के हो, हामी यो भित्रमा रहेर आज हामी परमेश्वरको वचन चाहिँ हामी बुझ्न गइरहेका छौँ। एक नम्बरमा परमेश्वरले व्यवस्था दिनुभयो, तर व्यवस्था कसलाई दिनुभएको थियो? पहिले कसलाई दिनुभएको थियो? कसलाई? मोशालाई। परमेश्वरले मोशालाई व्यवस्था दिनुभएको थियो, होइन? किनभने व्यवस्था चाहिँ नभइकन हुँदैन थियो। मान्छेहरू चाहिँ धेरै पाप गर्दै गएको थियो। पापमा चाहिँ धेरै मान्छेहरू चाहिँ है, पापमा चाहिँ एकदम उनीहरू चाहिँ डुबिरहेको अवस्थाहरू थियो। त्यही कारणले गर्दाखेरि परमेश्वरले बाध्य भएर पनि परमेश्वरले चाहिँ व्यवस्था दिनु पर्यो। व्यवस्थाबाट चाहिँ अनि त्यस पछाडि जब व्यवस्था परमेश्वरले दिनुभयो, तब अनि त्यस पछाडि व्यवस्थाबाट मानिसहरूले पापहरू के हो भन्ने कुराहरू थाहा पाउन थाल्यो। अनि आज हामीले यो व्यवस्थाकै बारेमा हामी हेर्दै जाँदाखेरि है, व्यवस्था भनेको के हो, किन दियो त भन्दाखेरि व्यवस्था भनेको चाहिँ एउटा के हो त? व्यवस्था भनेको चाहिँ एउटा सरल भाषामा बुझ्नु पर्दा चाहिँ कानुन जस्तो हो, एउटा कानुन हो है। अहिले हामीले यो संसारमा एउटा कानुन छ नि, यो कानुनले चाहिँ मान्छेलाई बाँध्छ पनि, त्यसलाई जेलमा पनि लान्छ, अनि त्यसले चाहिँ तपाईँको के गर्छ, त्यसले पक्रन्छ। त्यस्तै व्यवस्था चाहिँ एउटा त्यो समयमा परमेश्वरले दिनुभएको व्यवस्था थियो है। व्यवस्थाले चाहिँ एउटा के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ यसरी बाइबल धर्मशास्त्रमा चाहिँ व्यवस्था भनेको चाहिँ परमेश्वरले मानिसलाई ठिक बाटोमा हिँडाउनलाई एउटा अनन्त करार वा है विधि नियम हो भनेर हामीले त्यो बुझ्नु पर्दछ है। त्यसैलाई अनि जब परमेश्वरले मोशालाई व्यवस्था दिनुभयो होइन, यहाँ चाहिँ हामी व्यवस्था किन दिनुभयो, व्यवस्थाको पुस्तकलाई हामी अलिकति हेरौँ। व्यवस्थाको पुस्तक यहाँहरूले 30 अध्यायको 12 पदलाई पढिदिनुहोस् त। 30 अध्यायको 12 पदमा हामी हेर्छौँ।
हाम्रो निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन।
हो, किनभने त्यो स्वर्गमा छैन। किनभने परमेश्वरले चाहिँ आज तपाईँ र मलाई दिनुभएको है, आज मोशालाई दिनुभएको व्यवस्था हो। तर यहाँ हामीले हेर्दै जाँदाखेरि किनभने है परमेश्वरले दिनुभएको यो स्वर्गमा छैन यहाँ भनेर व्यवस्थाको पुस्तक हामी 30 अध्यायको 12 पदमा चाहिँ हामी यसरी पाउँदछौँ। हामी त्यसै गरी लेवीको पुस्तकलाई पनि हामी हेरौँ। लेवीको पुस्तकलाई पनि हामी हेर्नेछौँ। 18 अध्यायको 5 पदलाई पनि पढिदिनुहोस् त। लेवीको पुस्तक 18 अध्यायको 5 पदमा पनि हामी यो कुराहरू पाउन सक्छौँ।
तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ।
आमेन। म परमप्रभु हुँ, किनभने तिमीले मेरो यो विधिहरू पालन गर्नुलाई, किनभने ती पालन गर्ने मानिस तीद्वारा नै जीवित रहने म परमप्रभु हुँ। तब परमेश्वरले मोशालाई व्यवस्था दिनुभएको थिएन भने व्यवस्था पाप हो के हो है, यो कुराहरू बुझ्नै सक्दैन थियो। त्यही कारणले गर्दाखेरि व्यवस्था चाहिँ परमेश्वरले मोशालाई दिनै पर्यो। अनि व्यवस्थाबाट चाहिँ यहाँ हामी धेरै कुराहरू हामी हेर्छौँ, किनभने यहाँ चाहिँ हामी परमेश्वरको वचनबाट यही कुराहरू पाउन सक्छौँ। त्यसै गरी हामी सरासरी समय नभएर के अरे नहेम्याहको पुस्तकलाई हामी हेरौँ। नहेम्याहको पुस्तकलाई पनि 9 अध्यायको 13 पदलाई पनि हामी हेर्नेछौँ। 13-14 पदलाई हामी हेरौँ। नहेम्याहको पुस्तकलाई पनि पढिदिनुहोस् त।
नहेम्याह।
नहेम्याहको पुस्तक 9 अध्यायको 13-14 पदलाई पनि पढिदिनुहोस् त।
तपाईँ सिनै पर्वतमाथि ओर्लनुभयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो। तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोशाद्वारा पवित्र सभा तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू, धर्मविधिहरू र नियमहरू दिनुभयो।
हेर्नुहोस् त, कानुनहरू, यहाँ चाहिँ कानुन जस्तो कानुनहरू, धर्मविधिहरू यहाँ चाहिँ नहेम्याहको पुस्तकबाट चाहिँ हामी पाउँछौँ। यहाँ चाहिँ धर्महरू, यहाँ चाहिँ विधिहरू पनि यहाँ कानुनहरू दियो भन्छ। जब त्यो व्यवस्था आयो त्यस पछाडि मान्छेले चाहिँ यो गर्नु हुँदैन, यस्तो जानु हुँदैन, यस्तो खानु हुँदैन, यस्तो जानु हुँदैन भन्ने कुरा चाहिँ प्रष्ट थाहा भएको कुरा हामी पाउन सक्छौँ। र त्यसै गरेर अझै हामी हेर्नेछौँ, किनभने परमेश्वरको वचनले चाहिँ यहाँ यसरी हामी पाउँदछौँ। तब परमेश्वरले मोशालाई दिनुभएको व्यवस्था छ नि, जम्मा कतिवटा व्यवस्था दिएको थियो, याद छ तपाईँहरूलाई? जम्मा कतिवटा व्यवस्था थियो परमेश्वरले दिनुभएको थियो? 613। ताली बजाइदिनु, कसले ताली बजाइदिनु त। 613वटा व्यवस्थाहरू दिएको छ। 613वटा व्यवस्थामा अब यहाँ चाहिँ के छ भन्दाखेरि गर्नु हुने कुराहरू व्यवस्थाले र गर्नु नहुने कुरा पनि छ नि, होइन र? गर्नु हुने कतिवटा व्यवस्था थियो र गर्नु नहुने भनेर परमेश्वरले चाहिँ गर्नु हुँदैन भनेर कति सय व्यवस्था, कति सय दिनुभएको थियो, याद छ तपाईँहरूलाई? परमेश्वरले 613वटा चाहिँ मोशालाई दिनुभएको व्यवस्था थियो, तर त्यो व्यवस्था मध्येमा पनि गर्नुहुन्छ गर्नु हुँदैन भनेर चाहिँ दिनुभएको थियो नि त। गर भन्ने चाहिँ कति सय? 248। गर्नु हुँदैन भन्ने चाहिँ कति थियो? 365। गर्नु हुँदैन भन्ने चाहिँ 365, गर्नु हुन्छ भन्ने चाहिँ 248वटा आज्ञाहरू परमेश्वरले 10 आज्ञा दिनुभएको थियो।
48। यो उल्टो भयो।
अनि आज तपाईँ र मैले, तपाईँ र हामीले चाहिँ व्यवस्थाले दिएको कुराहरू, व्यवस्थाभित्र रहने कुराहरू चाहिँ के छ भन्दाखेरि सबैभन्दा धेरै चाहिँ गर्नु हुँदैन भन्ने कुरा नै बढी मात्रामा चाहिँ परमेश्वरले दिनुभएको छ। अनि आज साँच्चै हामीले 613वटा परमेश्वरले दिनुभएको व्यवस्थाभित्रमा गर्नु हुने र गर्नु नहुने व्यवस्थाहरू पनि छ। एउटा कानुनहरू छ, विधिहरू छ। त्यो भित्र रहेर चाहिँ हामी परमेश्वरको जनहरूले प्रभुमा उद्धार पाएको व्यक्तिहरूले हामी त्यो भित्र रहे चाहिँ प्रभुमा हामी जिउनुपर्छ। कतिजनाले चाहिँ गर्नु हुँदैन भन्ने कुराहरूलाई पनि गएर गरिरहेको अवस्थाहरू हुन्छ। र कति कति ठाउँमा चाहिँ हाम्रो अघि नै सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो, कति कुराहरू चाहिँ हामी गर्नु हुँदैन, खानु हुँदैन, जानु हुँदैन भन्ने ठाउँमा पनि कति चाहिँ गइरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ भनेर सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो। वास्तवमा आज साँच्चै तपाईँ र म यो ठाउँमा जानु हुँदैन, यो ठाउँ यो खानु हुँदैन, यो काम गर्नु हुँदैन भन्दा भन्दै पनि तपाईँ र म गर्न गइरहेको अवस्थाहरू छ। 613वटा व्यवस्था परमेश्वरले मोशालाई दिनुभयो। त्यस पछाडि 365वटा व्यवस्था चाहिँ गर्नु हुँदैन, जानु हुँदैन, यस्तो काम गर्नु हुँदैन भनेर परमेश्वरले दिनुभएको व्यवस्था छ भने 248 चाहिँ है हुन्छ। यी कुराहरू हामी यहाँ बुझ्न सक्छौँ। त्यही भएर आज हामीले यो कुराहरूलाई बुझ्नै पर्ने कुराहरू चाहिँ हामीले जब व्यवस्थाको कुरा हामी बुझ्दैनौँ तब हाम्रो जीवनमा अझै पनि राम्रोसँग हामी परमेश्वरको अगाडि बढ्न सकेको अवस्थाहरू हुँदैन। त्यसै गरेर हामी फेरि व्यवस्था त अघि नै हामीले हेरिसकेका छौँ, परमेश्वरले मोशालाई दिनुभएको व्यवस्था हो प्रथममा चाहिँ। अनि यहाँ चाहिँ सर्वप्रथम चाहिँ व्यवस्था चाहिँ परमेश्वरले मोशालाई कहाँ दिनुभएको थियो? यहाँ चाहिँ जब इजरायली जातिहरूलाई जब मोशाले अगुवाई गर्दै लगेको अवस्थाहरू थियो, त्यस पछाडि अनि त्यहाँबाट बचाउनको लागि, त्यहाँबाट जोगाउनको लागि परमेश्वरले अनि मोशालाई व्यवस्था दिएको थियो। प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17 पदसम्म हामी सरसर्ती पढ्नेछौँ।
म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्ना छोराले, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले नै सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसका कुनै पनि थोकको लालच नगर्नु।
त्यसको लालच नगर्नु। थुप्रै कुराहरू हामी यहाँ प्रस्थानको हामी यहाँ अहिले भर्खरै हामीले परमेश्वरको वचनबाट हामीले पाइसकेका छौँ। प्रस्थानको पुस्तक 20 अध्यायको 3 देखि 17 पदमा चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, अर्काको डाह नगर्नु है। सबात दिनमा परमेश्वरले छैटौँ दिनसम्म चाहिँ उहाँले सृष्टि गर्नुभयो। अनि आज हामीले साँच्चै यो 10 आज्ञा परमेश्वरले दिनुभएको अनि परमेश्वरले व्यवस्था दिनुभएको कारण चाहिँ यही थियो कि परमेश्वरले चाहिँ धेरै हत्या, व्यभिचार, नराम्रो दिस्या, ईर्ष्या थुप्रै कुराहरू गरिरहेको अवस्थाहरू थियो। त्यही कारणले परमेश्वरले मोशालाई यो बाध्य भएर पनि व्यवस्था दिनु पर्यो। र अर्को कुरा हामी के देख्छौँ भने आज हामीले 613वटा व्यवस्था परमेश्वरले दिनुको कारण चाहिँ यही कुराहरू थियो। तर कतिवटा चाहिँ हामी गर्नुहुन्छ, कति कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ छुट्याएर परमेश्वरले आज्ञा दिनुभएको छ। र त्यसै गरेर आज हामीले यहाँ एकदमै बुझ्नै पर्ने कुराहरू चाहिँ हामी प्रभुमा उद्धार भएको व्यक्तिहरूले व्यवस्थाको कुरा जब हामी बुझ्दैनौँ तब हाम्रो जीवनमा परमेश्वरमा अगाडि बढ्ने कुराहरूमा पनि हामीलाई के हुन्छ त, बाधा अवरोधहरू हुनसक्छ। त्यसले गर्दाखेरि राम्रोसँग हामीले व्यवस्था किन दिनुभयो, व्यवस्थाको काम के हो, व्यवस्थाले कहाँसम्म लान्छ, व्यवस्था भनेको के हो, यो कुरा चाहिँ हामीले एकदम नै हाम्रो मण्डली परिवारले बुझ्नु एकदम नै जरुरीता छ। हामी त्यसै गरेर हामी प्रेरितको पुस्तकलाई हामी हेरौँ त। प्रेरितको पुस्तक 7 अध्यायको 53 पदलाई पनि पढिदिनुहोस् त।
स्वर्गदूतहरूले सुम्पेका व्यवस्था तपाईहरूले पाउनुभयो, तर त्यसको पालन गर्नु भएन।
भएन। स्वर्गदूतहरूले दिएको व्यवस्था तर तपाईँहरूले पाउनुभयो तर त्यसले पालन गर्नु पनि सक्नु भएन भनेर प्रेरितको पुस्तकमा हामी पाउँछौँ। कतिले चाहिँ व्यवस्था पालन गर्नु सकेन है, व्यवस्था पालन गर्नु सकेन, दियो तर पालन गर्नु सकेन भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। कतिजनाले सबै व्यवस्थाहरू पालन म गरेको छु भनेर धेरै मण्डलीहरूमा मैले भनिरहेको अवस्थाहरू, 10 आज्ञा म पुरै पालन गर्छु भनेर चाहिँ त्यो कुराहरू पनि मैले देखिरहेको छु। कति मण्डलीहरू चाहिँ 10 आज्ञा पालन गरेपछि मात्रै स्वर्ग जान सकिन्छ है। जब व्यवस्था पालन गरेर मात्रै हामी स्वर्ग जान सक्छौँ। तर हामीले यहाँ देखेको छौँ नि, व्यवस्था पनि 613वटामा गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुराहरू दिएको छ। त्यो भित्रमा तपाईँ र मैले चाहिँ रहेर परमेश्वरमा हामी उद्धार पाएको व्यक्तिहरू चाहिँ त्यो भित्रमा रहेर हामीले परमेश्वरको वचन अनुसार हामीले जिउनु पर्ने कुराहरू छ।
त्यसै गरेर हामी रोमीको पुस्तकमा पनि हेर्दाखेरि 3:2 पदलाई पनि पढिदिनुहोस् त।
हर प्रकारले यसमा ज्यादै लाभ छ। सर्वप्रथम त परमेश्वरको वाणी यहुदीहरूलाई सुम्पिएको हो।
हो, सर्वप्रथम चाहिँ यो परमेश्वरको वाणी तिनीहरूले सुम्पिदिएको हो भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ। परमेश्वरले आज तपाईँ र मलाई सुम्पिदिनु भएको वाणी, हामी आज छर्लङ्गै तपाईँ र मैले चाहिँ पाप के हो भन्ने कुराहरू व्यवस्थाले देखाइदिइसकेको छ। त्यही कारणले परमेश्वरले चाहिँ मोशालाई व्यवस्था दिएको कुराहरू हो। र त्यसै गरेर हामी रोमीकै पुस्तक 9:31 पदमा पनि हामी यो कुराहरू पाउँछौँ। रोमीको 9 अध्यायको 31 पदलाई पनि पढिदिनुहोस् त।
तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन।
हेर्नुहोस् त, मान्छेले कतिजनाले के भन्छ, म व्यवस्था पुरा गर्छु, व्यवस्था सबै पालन गरेछ। तर यहाँ चाहिँ वचनले त्यो व्यवस्था पुरै गर्नु सकेन, पालनै गर्नु सकेन भन्छ। कति मण्डलीले ए म त पुरै, तपाईँले व्यवस्था पुरै, मैले त व्यवस्था पुरा गरेको छु, 10 आज्ञा अनि कति ठाउँमा त मण्डलीले 10 आज्ञा पालन गर्नुपर्छ अनि मात्रै स्वर्ग जाने के अरे हुन्छ, राखेको हुन्छ। आज तपाईँ र हामीले त्यो 10 आज्ञा चाहिँ कुन आज्ञाले चाहिँ हामीले पालन गर्नु सकेका छौँ? कुनै आज्ञा पालन गर्नै सकेको छैन। 10 आज्ञा पालन गर्ने मात्रै स्वर्ग जान्छ भनेर प्रचार गरिरहेको हुन्छ अगुवा पास्टरहरू। है, व्यवस्था पुरा गर्नु अनि मात्रै तपाईँहरू स्वर्ग जान सक्नुहुन्छ भनेर पनि प्रचार गरिरहेको हुन्छ। तर कुन व्यवस्था पालन गर्न सक्यो त मान्छे? इजरायलीहरूले यहाँ रोमीको पुस्तक त हामीले 9:31 पदमा त यस स्पष्टै गरेर हामी पाउँछौँ कि तर व्यवस्थामाथि आधारित भएका धार्मिकताको पछि लाग्ने त्यस इजरायलीले त्यो व्यवस्था पुरा गर्नै सकेन भन्छ। भनेपछि त इजरायलीहरूले त्यो व्यवस्था पुरै गर्नु सकेन। त्यही कारणले गर्दा व्यवस्था पुरा गर्नु नसकेको कारणले के भयो त? है, हामीले हेर्दै जाँदाखेरि व्यवस्था पुरा गर्नु नसकेको कारणले गर्दाखेरि आज हामीले यहाँ हेर्नेछौँ, साँच्चै परमेश्वरको वचन यहाँ भन्दछ, व्यवस्था पुरा गर्नु नसके इजरायलले व्यवस्था पुरा गर्नै सकेन भनेर भन्दछ। तर यहाँ चाहिँ व्यवस्था विशेषता इजरायलीहरू परमेश्वरबाट धेरै टाढा पुगिसकेका थिए। तिनीहरू चाहिँ परमेश्वरतिर फर्केर ठिक बाटोमा देखाई परमेश्वरसँगको सम्बन्धलाई कायम राखी रहनको लागि इजरायलीहरूलाई आशिष दिनको लागि दिएको हो। धेरै इजरायलीहरू चाहिँ टाढा पुगिसकेको थियो भन्दछ। त्यस पछाडि त्यहाँबाट फर्केर फेरि परमेश्वरको नजिक परमेश्वर आउनको लागि पनि परमेश्वरले चाहिँ व्यवस्था दिएको थियो भनेर भन्दछ। व्यवस्थाको पुस्तकलाई हामी 28 अध्यायको 1 देखि 15 पदमा यो कुराहरू पाउन सक्छौँ। व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि 15 पदमा पढिदिनुहोस् त।
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभु तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीबाट एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर।
हुन्छ, यति नै है, सेवा नगर। हुन्छ, धन्यवाद। भन्नु आज यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ हामी के पाउँछौँ भने व्यवस्थाको पुस्तक हामीले तिमीहरूलाई चाहिँ साँच्चै नै आशिष पर्नेछ। तिमीहरू परमेश्वरको वचन पालन गर्यौ भने, आज्ञाकारी भयो भने है, तिमीहरू चाहिँ तिमीलाई दिएको तिमीहरूले परमेश्वरको आज्ञाहरू ध्यान दिएर तिमीले होसियारी साथ पालन गर्यौ भने परमप्रभु तिमीलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुनुपर्ने छैन है। र मैले आज तिमीहरूलाई दिएको आदेश मध्ये कुनैबाट दाहिने वा देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। हामी कुनै पनि अब चाहिँ तपाईँ र मैले चाहिँ धेरै कुराहरू हामी यहाँ परमेश्वरको वचनलाई यहाँ हामी व्यवस्थाको पुस्तक हामीले 28:1-14 पदसम्ममा स्पष्ट गरी हामीले पाइसकेका छौँ। तिमीहरू चाहिँ अन्य देवताहरूतिर नलाग। धेरै कुराहरू हामीले यहाँ हेरेका छौँ, किनभने तिमीहरू भित्र आउँदा बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ। तिमीहरूको विरुद्धमा शत्रुहरू परमप्रभु तिमीहरूका सामने परास्त हुनुपर्नेछ। उनीहरू तिमीहरूमाथि एक बाटो भएर आउनेछन् र अर्को बाटो भएर होइन, यहाँ चाहिँ एक बाटो भएर तिनीहरू तिम्रो सात बाटो भएर भाग्नु पर्नेछ। परमेश्वरमा हामी आज्ञाकारी भयौँ भने, परमेश्वरको वचनअनुसार जिउँछौँ भने आज एक बाटोबाट सात बाटो भएर उनीहरू भाग्नु छ। जब हामी परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू, उद्धार पाएको व्यक्तिहरू परमेश्वरले दिनुभएको वचनभित्र है आज्ञाकारी जीवन हामी जिउँदैछौँ भने साँच्चै आज एक बाटो भएर सात बाटो भागेर जानुपर्छ। शत्रुहरू पनि हामीबाट हामी भाग्न जानेछ। यहाँ यसरी परमेश्वरको वचनबाट हामी प्रष्ट गरी हामी यसरी पाउन सक्छौँ। त्यसै गरेर आज हामी परमेश्वरले दिनुभएको व्यवस्था चाहिँ किन दिनुभएको थियो त? अघि नै हामीले व्यवस्था दिनुको कारणहरू चाहिँ के थियो त? एक नम्बरमा हामीले पाप चिनाउने कामहरू गरिएको थियो। दोस्रोमा हामी दण्ड दिने काम भएको थियो। तेस्रोमा चाहिँ येशू ख्रीष्टसम्म डोर्याउने काम पनि व्यवस्थाले दिएको छ। जब हामी येशू ख्रीष्टमा आउँछौँ, जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि व्यवस्थाले चाहिँ येशू ख्रीष्टसम्म ल्याइदिने काम पनि पुरा गर्यो भनेर धर्मशास्त्र परमेश्वरको वचनबाट हामी यसरी प्रष्ट गरी हामी पाउन सक्छौँ। रोमीको पुस्तकलाई यहाँ चाहिँ व्यवस्था नभएको भए चाहिँ पाप के हो भनेर थाहा पनि पाउने थिएन भनेर परमेश्वरको वचनबाट हामी पाउँछौँ। रोमीको पुस्तक 3 अध्यायको 20 पदलाई पनि पढिदिनुहोस् त। रोमीको पुस्तक 3 अध्यायको 20 पदमा के पाउँछौँ?
यसै कारण व्यवस्थाका कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ।
हुन्छ। हेर्नुहोस् त, जब परमेश्वरले मोशालाई व्यवस्था दिनुभएको थिएन भने नि पाप नै चिन्ने थिएन भन्दछ। पाप चिनाउने काम नै हुँदैन थियो। पाप कसरी, पाप भनेको के हो यो कुरा पनि थाहा हुँदैन थियो। तर जब परमेश्वरले मोशालाई व्यवस्था दिनुभयो त्यस पछाडि यहाँ चाहिँ रोमीको पुस्तक 3 अध्यायको 20 पदमा चाहिँ स्पष्ट गरी हामी पाउँछौँ कि यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। पापको चेतना हुन्छ। आज हामीले तपाईँ मैले जब व्यवस्था परमेश्वरले दिनुभयो पाप के हो भन्ने कुरा चिन्ने काम चाहिँ व्यवस्थाबाट गरिएको छ। त्यसै गरेर हामी रोमीकै पुस्तक 7 अध्यायको 7 पदमा पनि हेर्दाखेरि 7 अध्यायको 7 पदलाई पनि यहाँ स्पष्ट गरेर हामी पाउन सक्छौँ।
हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ।
हेर्नुहोस् त, व्यवस्था दिनु नभएको भए यहाँ चाहिँ स्पष्ट गरेर हामी के पाउँछौँ भने हामीले भन्ने त भने हामी के भनौँ त? व्यवस्था पाप हो? कदापि होइन। तर यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिएन, किनकि तैँले लोभ नगर अनि भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। हेर्नुहोस् त, यो कुरा पनि व्यवस्थाले दिएको थियो। त्यही कारणले व्यवस्थाले चाहिँ यो पाप के हो अनि या चाहिँ लोभ के हो, यो कुरा चाहिँ व्यवस्था थिएन भन्दाखेरि, व्यवस्था थिएन भने चाहिँ यो कुरा थाहै पाउँदैन थियो भन्दछ। अनि आज तपाईँ र हामीले व्यवस्थाको कुरामा चाहिँ व्यवस्था चाहिँ हामीले एकदम नै बुझ्नु जरुरी छ। हामी मण्डली परिवारले व्यवस्था के हो, जब हामी व्यवस्थाको कुरा हामी जान्छौँ अनि व्यवस्थामा जान्छ यो प्रष्ट गरेर तपाईँ र हामीले यी पापका कुराहरू, दण्डका कुराहरू, थुप्रै कुराहरू हामी प्रष्ट गरी हामी बुझ्न सक्छौँ है। अनि आज हामीले त्यसै गरेर हामी फेरि यहाँ चाहिँ परमेश्वरको वचनलाई अझै हामी अगाडि बढ्दैछौँ। हामीले व्यवस्थाको कुराहरू त अघि नै हामीले हेर्छौँ, व्यवस्थामा तीनवटा कुराहरू है छन्, पाप चिनाउने कामहरू, दण्ड दिने काम र येशू ख्रीष्टसम्म डोर्याउने कामहरू यहाँ हामीले पाइसकेका छौँ। त्यसै गरेर हामी मानिसले स्वभावले पापी छ, त्यसैले व्यवस्थालाई पालन गर्नै सक्दैनौँ र दण्ड पाउँछौँ। दण्ड दिने काम व्यवस्था मानिसले मुक्ति दिँदैन, तर दण्ड दिने काम गर्दछ। यहाँ भन्दछ, यहाँ दण्ड दिने काम चाहिँ व्यवस्थाले मानिसलाई मुक्ति दिँदैन, तर दण्ड दिने काम गर्दछ भन्दछ फेरि। तर यहाँ हामी व्यवस्थाको पुस्तक 27 को 26 पदमा हेर्दाखेरि चाहिँ पढिदिनुहोस् त, व्यवस्थाको पुस्तक 27 अध्यायको 26 पदले चाहिँ के भन्दछ त?
यस व्यवस्थाका वचन पुरा गरी पालन नगर्ने मानिस श्रापित होस्। तर सबैजनाले भनुन् आमेन।
आमेन। व्यवस्था पालन नगर्ने मान्छे श्रापित, तर सबैले भन्नु आमेन है। यहाँ कारण के हो त? याकुब 1, के अरे 2 अध्यायको 10 ले पनि के भन्दछ?
किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ।
हेर्नुहोस् त, फेरि यहाँ चाहिँ याकुबको पुस्तकले चाहिँ 2 को 10 ले चाहिँ के भन्दछ त? सबै व्यवस्थाहरू है पालन गर्छ तर एउटै कुरामा चुक्छ भने त्यो फेरि के भन्दछ? एउटै कुरामा के हो चुक्छ भने के हुन्छ भनेको छ?
दोषी
दोषी ठहरिन्छ भनेको छ। फेरि हेर्नुहोस् है, तर आज हामीले हेर्दै जाँदाखेरि यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्दछ त? रोमीको पुस्तकलाई हेर्दाखेरि यहाँ चाहिँ रोमीको पुस्तक 7 अध्यायको 18 देखि 20 पदले पनि हामी हेरौँ। रोमीको पुस्तक 7 अध्यायको 18 देखि 20 पदमा चाहिँ हामी के पाउँछौँ त?
किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
पाप हो। म भित्र रहने पाप हो। यो चाहिँ तपाईँ र मैले शरीरले गर्ने पाप हो। हामीले जन्मिसकेपछि तपाईँ र मैले चाहनाहरू, इच्छाहरू, आकाङ्क्षाहरू आज तपाईँ र मेरो जीवनमा आउँछ। त्यही कारणले यहाँ चाहिँ रोमीको पुस्तकले चाहिँ यहाँ रोमी 7 अध्यायको हामीले 18बाट चाहिँ हामीले यही कुराहरू प्रष्ट गरेर पाउँछौँ। किनकि मलाई थाहा छ ममा अर्थात् मेरो पाप स्वभाव, पापमय स्वभाव केही असल कुराले बास गर्दैन। जो असल छ त्यो गर्ने इच्छा ममा छ, तर त्यो पुरा गर्नै सक्दिनँ भनेको चाहिँ हाम्रो शरीरबाट हामीले जन्मिसकेपछि आउने पापहरू, विचार गर्ने सोचहरू यहाँ पावलले भन्दैछ, त्यो चाहिँ म गर्नै सक्दिनँ। र गर्दै दुष्ट काम जो गर्छ म के अरे गर्न चाहन्न त्यही म गर्छु। अब जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो म होइन, तर म भित्र बास गर्ने पाप हो, म भित्र बस्ने पाप हो। आज तपाईँ र मलाई चाहिँ यो पापले के गरेको छ त? तपाईँ र मलाई यो तपाईँ र मेरो हृदयमा रहेको पापले चाहिँ तपाईँ र मलाई के गर्छ? हाम्रो विचारले चाहिँ पाप गर्दछ, पाप गर्दछ। अनि आज तपाईँ र हामीले तपाईँ र मेरो जीवनबाट साँच्चै गर्नै पर्ने कुराहरू, आज हामीले व्यवस्था चाहिँ के हो त भन्ने कुरा बुझ्नै पर्ने कुराहरू चाहिँ महत्त्व कुराहरू यिनै कुराहरू हो। यही कुराहरू आज तपाईँ र मेरो जीवनबाट धेरै कुराहरू आज उब्जिन्छ, धेरै कुराहरू तपाईँ र मेरो जीवनमा छ, तर तपाईँ र मैले गर्दै नगर्ने कामहरू पनि गरिरहेका छौँ। आज संसारको अस्तव्यस्त जीवनहरू जिउनु परेको छ। आज परमेश्वरलाई भरोसा नगर्ने व्यक्तिहरू संसारमा अस्तव्यस्तको जीवन जिउनु परेको छ। संसारमा आज हामीले लातालिङ्गको जीवन जिउनु परेको छ। आज परमेश्वरबाट धेरै टाढा टाढा पुगिरहेको अवस्थाहरू छन्। त्यही भएर त आज मान्छेहरू मेरो जीवन के हो, म को हो, आज यो कुराहरू बुझ्नु सकेको अवस्थाहरू छैन। मान्छेले भटाभट आत्महत्या गरिरहेको छ। भटाभट मान्छेको जीवन चाहिँ नष्ट भएर संसारबाट विलयन भएर गइराख्नु अब जानुपर्ने अवस्थाहरू छ। आज प्रियजनहरू, आज मण्डली परिवार, आज तपाईँ र मलाई चाहिँ प्रभुको अनुग्रह कृपाद्वारा साँच्चै परमेश्वरले देखाउनु भएको गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुराहरू आज तपाईँ र मलाई प्रश्न देखाइदिनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यही भएर आज तपाईँ र म चाहिँ परमेश्वरबाट कहिले पनि अलग्गिनु हुँदैन। परमेश्वरबाट तपाईँ र म कहिले पनि टाढा हुनु हुँदैन। परमेश्वरको परिधिभित्र, परमेश्वरको वचनभित्र जब हामी रहन्छौँ अनि हाम्रो जीवन चाहिँ सुन्दर जीवन भएर जानेछ। हामीले हेर्छौँ जब इजरायलीहरू मोसाले चाहिँ अगुवाई गरेर ल्याइरहेको अवस्थाहरू थियो, दासत्वबाट उनीहरूले चाहिँ इजरायलीहरूलाई निकालेको अवस्थाहरू थियो। सो त्यो समयमा के भयो? उनीहरू धेरै धेरै टाढा टाढा परमेश्वरबाट टाढा टाढा जान लागेको थियो, टाढिँदै गएको थियो। त्यही कारणले परमेश्वरले मोसालाई व्यवस्था नदिकन हुँदै भएन। उनीहरू त लापरवाही थियो, उनीहरू जे मन लाग्यो जे कुराहरू गरिरहेछ, पाप भनेको के उनीहरूले चाहिँ सबै कुरा चाहिँ उनीहरू चाहिँ घुलमेल भइरहेको थियो। यी कुराहरूमा चाहिँ उनीहरू डुबिरहेको थियो, परमेश्वरबाट धेरै धेरै टाढा भइसकेको थियो। त्यही कारणले परमेश्वरले मोसालाई व्यवस्था दिनुभयो। अनि परमेश्वरतिर फर्किने काम, परमेश्वरतिर नजिकिने काम चाहिँ व्यवस्थाले गर्नु थाल्यो। अनि त्यस पछाडि आज्ञाकारी हुनुपर्छ, परमेश्वरमा हामी नजिकिनुपर्छ, परमेश्वरको दिनुभएको आज्ञा पालन गर्नुपर्छ भनेर मोसाले भन्नु थाल्यो। तर पनि उनीहरूले जति कोसिस गर्यो तर परमेश्वरको आज्ञालाई, परमेश्वरको व्यवस्थाले दिनुभएको व्यवस्थालाई उनीहरूले पालन गर्नै सकेन। उनीहरूले धेरै कोसिस गरेको थियो, उनीहरूले धेरै कोसिस गर्यो, तर पनि उनीहरू परमेश्वरको आज्ञा पालन गर्नु नसकेको कारणले, परमेश्वरको व्यवस्था पालन गर्नु नसकेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो व्यवस्था पुरा गर्नलाई, त्यो व्यवस्था पुरा गर्नको लागि चाहिँ परमेश्वरले यो संसारमा कसलाई पठाउनु भयो? कसलाई पठाउनु भयो?
येशू ख्रीष्टलाई।
येशू ख्रीष्टलाई यो संसारमा पठाउनु बाध्य भयो। उनीहरू त झन् यदि परमेश्वर येशू ख्रीष्ट यो संसारमा आउनुहुन्थेन भने इजरायली झन्डै नष्ट भएर गइसकेको थियो नि, होइन? नष्ट भएर गइसकेको थियो। तुरुन्तै त्यस पछाडि परमेश्वरले चाहिँ यहाँ चाहिँ परमेश्वरले अनि येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु पर्यो। अनि यहाँ व्यवस्थाले त्यही भन्दछ, किनभने व्यवस्थाले चाहिँ येशू ख्रीष्टसम्म डोर्याउने काम गर्यो भनेर परमेश्वरको वचनले हामी यसरी पाउन सक्छौँ। हामी यहाँ गलातीको पुस्तकलाई हेर्दाखेरि गलातीको पुस्तक 3 अध्यायको 24 देखि 25 पदसम्म पढिदिनुहोस् त, एकदम नै महत्त्व कुराहरू हामी यहाँ पाउँछौँ।
विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ।
आमेन। हेर्नुहोस् त, व्यवस्थाले चाहिँ के भन्दछ त भन्दाखेरि व्यवस्थाद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर नै व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो। व्यवस्थाले चाहिँ कहाँ ल्याएर जिम्मा लागेछ? कहाँसम्म ल्याउने काम गर्यो?
ख्रीष्टसम्म।
येशू ख्रीष्टसम्म चाहिँ व्यवस्थाले चाहिँ ल्याएर संरक्षक भई, व्यवस्था चाहिँ संरक्षक भई अनि येशू ख्रीष्टसम्म ल्याएर चाहिँ जिम्मा ल्याइदिने काम चाहिँ व्यवस्थाले गरेको छ। अब त्यसै भयो, त्यस कारणले गर्दाखेरि अनि आज तपाईँ र मैले चाहिँ जब येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ अनि मात्रै हामी उद्धार मुक्ति पाउन सक्छौँ।
अनि आज अनन्त जीवन पाउन सक्छौँ। त्यही कारणले जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भन्नुको अर्थ नै यिनै कुरा हो। हामी यहाँ हेर्दाखेरि हामी सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 14 पददेखि लगेर यहाँ चाहिँ 17 पदसम्म पढिदिनुहोस् त।
जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
आमेन। परमेश्वरले चाहिँ मोशालाई दिनुभएको व्यवस्था इजरायलीहरू चाहिँ धेरै टाढो टाढो भइसकेको थियो। उनीहरूले धेरै कुराहरू गरे, त्यहाँ व्यवस्था पालन गर्नु भनेर धेरै कोसिस गरे इजरायलीहरूले, तर पनि त्यहाँ कहिले व्यवस्था पुरा गर्नै सकेन, पालन गर्नै सकेन। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो संसारमा एकलौटे पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनै पर्यो, पठाउनु भयो। हामी त्यहाँ देख्छौँ, हामी यहाँ बाइबल धर्मशास्त्र पाउँछ येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि 700 वर्ष अगाडि, 500 वर्ष अगाडि भविष्यवाणी भएर संसारमा आउनुभएको थियो। किनभने आउनुपर्ने कारण यति मात्रै थियो कि आज यो सारा संसारमा भएका मानिसहरूले उद्धार मुक्ति पाउनुपर्छ, अनन्त जीवन प्राप्त गर्नुपर्छ, अनन्त जीवन प्राप्त गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबल धर्मशास्त्र परमेश्वरको वचनले हामी स्पष्ट गरी पाउन सक्छौँ। त्यही भएर येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि व्यवस्थाले चाहिँ संरक्षक भई अनि येशू ख्रीष्टसम्म डोर्याएर येशू ख्रीष्टमा जिम्मा लगाइदिने काम पनि व्यवस्थाले गरेको छ। अनि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, आएर त्यत्तिकै जानु भएन। आज हामी तपाईँ र म जस्तो व्यक्तिलाई उद्धार मुक्ति र अनन्त जीवन प्राप्त गर्ने, अनन्त जीवन प्राप्त गर्ने काम पनि येशू ख्रीष्टले गर्नुभएको छ। अनि आज तपाईँ र म कति आनन्दित छौँ, कति शान्ति छौँ, कति हामी आनन्दित जीवन जिउँछौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ, किनभने परमेश्वर तपाईँ र मैले पाउनु नै सौभाग्य हो। आज तपाईँ र म ढुक्क छौँ, म त ढुक्क छु, किनभने अहिले मरिहाल्यो भने पनि स्वर्ग अनन्त घरमा जाने व्यक्ति तपाईँ र म भएका छौँ। कति आनन्दित जीवन प्राप्त गरेका छौँ। तपाईँ र म त्यत्तिकै यहाँ आएर हामी परमेश्वरको महिमा गरिरहेको छैनौँ। परमेश्वरले दिनुभएको अनुग्रह कृपाद्वारा हामी प्रभुको महिमा गर्ने अवस्थाहरू गर्नुको लागि परमेश्वरले दिनुभएको छ। अनि आज प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। आज हेर्नु त संसारमा, संसारको गतिविधि, संसारको जीवन, संसारमा भएका यी संसारका कुराहरू हेर्ने हो भने आज तपाईँ र मेरो जीवन एकदम लातालिङ्ग जीवन भएर हामी देख्छौँ त्यो जीवनहरू। तर आज प्रभुको अनुग्रहले तपाईँ र मलाई आनन्दित जीवन दिनुभएको छ। जब आज हामीले व्यवस्थाको बारेमा हामीले हेरिरहेका छौँ, व्यवस्था किन दिनुभयो है, व्यवस्थाले चाहिँ आज तपाईँ र मलाई चाहिँ संरक्षण भई येशू ख्रीष्टसम्म डोराइदिने काम गर्नुभयो। अनि येशू ख्रीष्टद्वारा चाहिँ हामीले उद्धार र मुक्ति अनन्त जीवन प्राप्त गर्ने काम पनि येशू ख्रीष्टले नै गर्नुभएको छ। अनि येशू ख्रीष्टमा उद्धार छ, मुक्ति छ, अनन्त जीवन छ। अनन्त जीवन प्राप्त गर्ने आज तपाईँ र म भएका छौँ। हामी यहाँ यूहन्नाको पुस्तक 1 अध्यायको 11 देखि 13 पदसम्म।
उहाँ आफ्ना मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्।
परमेश्वरबाट जन्मिएका हुन्छन्, तर परमेश्वरमा जिम्मा यहाँ चाहिँ उहाँले आफ्नो मानिसहरूका आउनुभयो, तर उहाँले आफ्नो मानिसहरूले उहाँलाई ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, तिनीहरूले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मानिसले इच्छा द्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि आज चाहिँ साँच्चै तपाईँ र मलाई चाहिँ व्यवस्थाले चाहिँ येशू ख्रीष्टसम्म ल्याएर अनि उहाँमा ग्रहण गर्ने, उहाँमा उद्धार मुक्ति अनि अनन्त जीवन प्राप्त गर्ने काम पनि व्यवस्थाले गरिएको छ। अनि आज तपाईँ र मैले उहाँको वचन सुन्यौँ भने आज हामी परमेश्वरले चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टसम्म ल्याइसकेपछि येशू ख्रीष्टमा जिम्मा लगाइसक्नु भएपछि तपाईँ र म चाहिँ हामी कहाँ जान्छौँ त? यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदलाई पढिदिनुहोस्। अब तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टसम्म ल्याइदिने व्यवस्थाले जिम्मा लगायो। अनि येशू ख्रीष्टको वचन सुनेपछि अनि हामी कहाँ जान्छौँ? पढिदिनुहोस्।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
आमेन। अब चाहिँ हामी परमेश्वरले चाहिँ मृत्युमा तपाईँ र म चाहिँ जाने मान्छेहरू, नरकमा जाने मान्छेहरूलाई चाहिँ परमेश्वरले व्यवस्थाको संरक्षण भई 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 व्यवस्थालाई चाहिँ त्यो समयमा जब इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको थियो, परमेश्वर टाढा भएको थियो, उनीहरूलाई चाहिँ परमेश्वरले व्यवस्था दिनुभयो। अनि व्यवस्थाबाट त्यहाँबाट चाहिँ जोगाउँदै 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 अनि येशू ख्रीष्टसम्म ल्याइसकेपछि, येशू ख्रीष्टमा जिम्मा लगाइसकेपछि, उहाँको संरक्षण भई येशू ख्रीष्टमा जिम्मा लगाएपछि अब तपाईँ र म चाहिँ उहाँको वचन सुनेर अनि हामी उद्धार, मुक्ति र अनन्त जीवन पाउँछौँ। अनि हामी मृत्यु मर्यौँ भने पनि जीवित हामी चाहिँ के हो, जीवनमा प्रवेश गर्ने रहेछौँ। यति ठुलो काम चाहिँ कसले गर्नुभयो? परमेश्वरले। हामीले भर्खरै अहिले अगाडि हेर्दै आज व्यवस्था परमेश्वरले दिनुभएको थिएन भने तपाईँ र मैले पाप यो के हो, यो के हो भनेर थाहा पनि पाउँदैन। अहिले संसारमा जति पनि नियम कानुनहरू संसारमा बनेको छ, आज यस्तो गर्नु हुँदैन, यस्तो जानु हुँदैन, जेल मेलको कुराहरू आज थुप्रै कुराहरू छ नि। यो कुराहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि बाइबल धर्मशास्त्र परमेश्वरको वचनमा आएको कुरा हामी संसारमा भएका नियम कानुनहरू हामी देख्छौँ, नियम कानुनका कुराहरू हामी देख्छौँ। अझ कति संसारमा चाहिँ क्रिस्चियनहरू अगाडि गयो भने कति चाहिँ नेताहरूले बोल्दै हुनुहुन्छ एकदम आघात गर्ने, क्रिस्चियनहरू अगाडि गयो भने यो देशलाई आघात हुन्छ, है यस्तो अवस्थाहरू हुन्छ, उनीहरू जानु हुँदैन, कति मान्छेले घायल भइरहेछ हेर्नुहोस् त। जब जो ख्रीष्ट येशूमा विश्वास गर्नेहरू आज साँच्ची माथि गयो भने भ्रष्टाचार के हो, पाप के हो बाइबलले दिँदैन, परमेश्वरको वचनले दिँदैन। आज संसारमा राम्रो बाटो राम्रो कुराहरू गर्नलाई कसैले पनि चाहँदैन। आज तपाईँ र मलाई, तपाईँ हामीलाई परमेश्वरलाई विश्वास गर्ने मान्छे राम्रो बाटोमा हिँडिरहेछ नि, कति विरोध गरिरहेछ हेर्नुहोस् त। व्यभिचार गर्नु हुँदैन, चोरी गर्नु, हत्या गर्नु हुँदैन भनेर चाहिँ यत्रो बाइबल भनिदिरहेछ। यस्तो मान्छे संसारमा जिउनु के नराम्रो हो? यस्तो मान्छे चाहिँ हामी संसारमा अगाडि बढ्नु हुँदैन, यो संसारमा आउनु नराम्रो हो? त्यही कुराले चाहिँ संसारको मान्छेले विरोध गरिरहेछ। हरेक मानिसहरूले के गर्छ त, हरेक लामछाना लगाएर उनीहरूलाई चाहिँ जेल लाउनुपर्छ कि पक्राउनुपर्छ, आज यस्तो आइरहेछ। हेर्नुहोस् के हो यो देशमा? जो परमेश्वरलाई भरोसा गर्ने देशहरू छ परमेश्वर त्यहाँ, मैले त सुन्दै थिएँ कति ठाउँमा पुलिस प्रशासनहरू पनि चाहिँदैन अरे। त्यहाँ चाहिँ मैले कुन देशमा भन्दै त्यहाँ चाहिँ केही पनि चाहिँदैन। किन? त्यहाँ भ्रष्टाचारै छैन, त्यो लोभै छैन, न्याय छैन, जे जे त्यतै फालिराख्दा पनि कसैले पनि टिप्दैन अरे, कसैले पनि टिप्दैन अरे। किनभने त्यहाँ लोभै छैन। जब परमेश्वरको आज्ञा परमेश्वरमा रहन्छ त्यो कहिले पनि लोभ लालच हुँदैन। आज तपाईँ र म त यहाँ बाटोमा फालिराखेको त कुरै छोड्नु, घरभित्र भएको पनि कसरी फोडेर गएर चोरौँ भनेर चाहिँ मान्छेले दाउ हेरिरहेको, बाटोको त झन् के छोड्छ। आज यो संसारमा यो कुरा आवश्यक छ। परमेश्वरको राज्य आउनु कहाँ के अरे आवश्यक छ। जब हामी परमेश्वरको संसारमा राज्य आउँछ तब परमेश्वरको धेरै ठुलो काम, परमेश्वरको महिमा हुन्छ। समय लाग्न सक्छ, समय लाग्न सक्छ परमेश्वरको राज्य आउनलाई, तर पनि हामी प्रार्थना चाहिँ गर्नुपर्छ प्रियजनहरू। त्यही भएर आजको वचनबाट हामीले धेरै कुराहरू हामीले सिक्ने अवसर पाएका छौँ। र आज हामीले मुख्य विषय के थियो, व्यवस्थाको बारेमा हामीले हेरिरहेका छौँ है। व्यवस्था भनेको के हो, व्यवस्था कसलाई दियो, व्यवस्थाको काम के हो, व्यवस्थाले के के गर्यो, यो कुरा चाहिँ हामीले आजको मुख्य विषय हेरिरहेका थियौँ। व्यवस्था भनेको जम्मा 600 कतिवटा थियो? 13वटा। गर भन्ने कतिवटा थियो? गर्नु हुँदैन भन्ने कतिवटा? 365वटा है। र व्यवस्थाले चाहिँ तपाईँ र मलाई कहाँसम्म ल्याउने काम गर्यो? येशू ख्रीष्टसम्म डोर्याउने काम। व्यवस्था चाहिँ संरक्षण भई येशू ख्रीष्टसम्म ल्याइदिने काम चाहिँ व्यवस्थाले गरेको छ। त्यसले गर्दाखेरि अनि आज हामी येशू ख्रीष्टमा मात्रै उद्धार, मुक्ति, अनन्त जीवन प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ आज व्यवस्थाद्वारा आएर हामी येशू संरक्षण भई येशू ख्रीष्टमा सम्म डोर्याइदिएकोले डोर्याएर जिम्मा लगाएकोले गर्दाखेरि आज हामी गलातीको पुस्तक हामीले अघि नै हेरिसकेका छौँ है। 3:24 र 25 पदमा चाहिँ हामीले सम्पूर्ण सबै येशू ख्रीष्टमा जिम्मा लगाएको छ। अनि अब येशू ख्रीष्टद्वारा आज तपाईँ र म उद्धार, मुक्ति र अनन्त जीवन प्राप्त गर्ने भएकोले गर्दाखेरि हुन्छ। सबैलाई जय मसीह।